हेलो हाई नमस्ते लसो फेकुला, welcome to mummy गङ्गाको च्यानल। फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको भ्लग चाहिँ के बन्दैछ भने, हेलो प्लिज ओपन the झाल। यहाँ हाम्रो नातिनी बुहारी मलाई लिनु आएछ यहाँ मामाको घरमा है। अनि आज मलाई लिएर कहाँ जाँदैछ त्यहाँको सबै भिडियो मेरो ब्लगमा आउनेछ, हेरिदिनु होला गाइज। ल अब अर्को नातिनी खोइ, अर्को मसँगको सगुन नातिनी। ल अब हामी कहाँ जाँदैछौँ त्यहाँ गइसकेपछि खुलाउने छु हजुर है। Keep watching my blog. ल अब हामी गाडीमा बसिसके। यहाँ नातिनी बुहारीले चलाउँदै हुनुहुन्छ, उहाँले चलाएको गाडीमा चाहिँ फर्स्ट टाइम ट्राभल गरिरहेको छु। पछाडि चाहिँ नातिनी है। Keep watching my blog. यहाँ मलाई सगुनलाई चक्लेट दिएछ, प्रोटिन चक्लेट। अब यो खाँदै यात्रा सुरु गर्ने हो गाइस। अब जाँदा जाँदा नातिनीले क्यानमा ज्याक के ज्याक ड्यानी यो मलाई चाहिँ पछि खाँदै हिँड्नु भनेको।
ज्याक डेनियल्स।
नातिनी बुहारीले उहाँ चलाइरहेछ। हाइवे रोडमा छु अहिले। हामी कहाँ जाँदैछु त्यहाँ पुगेपछि थाहा हुनेछ है गाइस। यो चाहिँ तिर्खा मिटाउने काम, यससँग साथ यो चिप्स छ। तिमी के खाने त?
हामी यो खाने। मैले यहाँ बियर निकालेकै थिएन।
ओ निकाले न, चेस गर्नु पर्यो नि त।
सरी, हामी यङ खाने।
यङ चेस।
चेयर्स।
ल
मैले त
गोबर बनाएको छ यहाँ, पुरा गाईहरू चरिरहेको छ। कस्तो दामी,
त्यो 4.3 थियो।
अकोमोडेसन रे। अस्ति हामी आउँदा त यस्तो ठाउँ त यादै गर्नु कति राम्रो पो रहेछ हस्पिटलको चाहिँ।
कस्तो राम्रो रहेछ है, दामी रहेछ, पिसफुल एरिया रहेछ है। वाह, यस्तो हुँदो रहेछ अस्ट्रेलियाको गाउँ भन्दाखेरि गाउँ भन्नु पनि नमिल्ने क्या है। यस्तो दामी। गड, हाम्रो नेपालको गाउँ होइन कस्तो गाउँ पो हुन्छ त हो। यहाँ त सिटीबारे टाढा गएपछि गाउँ रे एउटा सिटी, छुट्टै सिटी नै हुन्छ कि गाउँ जस्तो। यस्तो दामी, पिसफुल, सो नाइस, दामी, अमेजिङ। ल हजुर, फाइनली हामी आइपुगे आउनु पर्ने ठाउँमा होइन।
आफ्टर
ल अब हामी जाँदैछौँ। Keep watching my blog. आइपुग्यो। यही हो तपाईँको हामी आउने ठाउँ चाहिँ फार्म हाउस हो। अनि यहाँ ठुलो गार्डन छ कि, ठुलो गार्डन यहाँ अहिले, तर अहिले चाहिँ अफ सिजन भएर पुरा सबैजना यहाँ भेटघाट भयो होइन। हाम्रो भदैनीको सम्धिनी सम्धिजी हुनुहुन्छ, भदैनी सानो भदैनीको, अनि रिना भदैनीको चाहिँ छोरा, अनि बुहारी, अनि एउटा भदैनीको छोरी सगुन लामा है। फाइनली हामी आइपुग्यो, जुन आउनुपर्ने ठाउँमा आइसकेको छौँ। अब यसपछि हामी कहाँ लाग्ने हो त्यो घुमेपछि थाहा पाउनुहुन्छ है। यहाँ चाहिँ डेकोरेसन, यहाँ सबै यो यहाँ चाहिँ फल्ने चिज है। त यो चाहिँ ओरिजिनल चाहिँ नक्कली भने त ओरिजिनल फर्सी रहेछ अरे। ओ पम्किन त सबै यहाँ फलेको चिजहरू कि। एकछिन यहाँ हामी बसेर त्यसपछि हामी कहाँ कहाँ जाने सबै मेरो ब्लगमा आउँछ। Keep watching blog. सबैजना हिँडिसके। खास यहाँको गार्डनमा चाहिँ पात हेर्न आएको, पात नै झरेर बुढो भइसकेछ। अब चाहिँ अब बिचरा नाङ्गो भइसकेछ रुख त, पात झरेर भुइँभरि अफ सिजन भयो। यहाँ चाहिँ यस्तो सर्प आउँछ अरे, त्यसमा बी केयरफुल भनेछ। त्यसपछि यता लाग्ने हो, यस्तो यस्तो रहेछ। यहाँको दृश्य हेर्नुहोस्, यही हो खास हेर्न आएको नि यही हो हामी।
अलि माथि त्यो पानीहरू भएको ठाउँ हुन्छ।
त्यसपछि अझै योभन्दा नि राम्रो माथि छ, त्यहाँ जानेछौँ।
कति टाढो रहेछ।
ल यस्तो छ, यस्तो हेर्न आएको है गाइज हामीहरू त सानो फ्याफ्या गरेर हामी सबैजना यहाँ हेर्न आएको छु। ए यस्तो यस्तो हाम्रो नेपालमा फुल अहिले मरेर बेचारा मर्ने बेला भएर रहेछ क्या। चरा चाहिँ कलरफुल छ, कता छ भुलभुलैया जस्तो छ कि यस्तै पुरा गार्डन भित्र। अब यसपछि यसको उतापट्टि के छ अब त्यहाँ पुगेपछि मात्रै थाहा हुनेछ गाइस। यहाँ चाहिँ सुरुङ जस्तो छ, यो भित्र नजाउँ। फाइनली आइपुग्यो हामी यो पार्कमा। अघि मैले त्यो यो धुबीको तपाईँको वाल जस्तो देखाएको थिएँ नि कटिङ गरेको, त्यसको यतापट्टि भित्र के रहेछ भनेको थिएँ, यस्तो पो रहेछ हेर्नुहोस् त। यस्तो एउटा ताल जस्तो, तालमा चारैतिर पानीको फोहरा उडिरहेछ, यतातिर पुरा गार्डनहरू दामी दामी पिसफुल एरिया। अनि त्यसपछि म हजुरहरूलाई जाँदैछु। यहाँ चाहिँ एउटा सानो पुल छ, काठे पुल। अनि यहाँ एउटा माथि उतापट्टि आइरहेको पानी चाहिँ झरिराखेको, अनि यहाँबाट बगेर यो पानी चाहिँ यस्तो भित्रभित्र उयो यहाँ जाँदो रहेछ कि गाइस। ल सबैजना उहाँ बदनीको सँगै सँगै फोटोसुट गर्दै हुनुहुन्छ। सासू ससुरा अनि बुहारी हाम्रो भदैनीको सम्झी सम्झिनी मेरो नातिनीको सासू ससुरा अहिले नाति। फेरि हामी यतापट्टि लाग्नेछौँ, हल्का उकालो छ अनि भरिङहरू पनि छ। पछाडि नातिनीहरू फोटोसुट गरिरहेको छ। लाग्नेछौँ हजुर। यो पाथर हेर्नु न, कलरफुल पाथर, वाउ। आएपछि यस्तो ताल जस्तो रहेछ, त्यसमा चाहिँ कमलको फुल फुलिरहेछ है, तर अहिले फुलेको छैन। यो ताल रहेछ है। हामी तालमा छु, यहाँ कमलको फुलको ऊ छ, एउटा मात्रै ऊ एउटा मात्रै फुलेको छैन।
तिहारमा खुब भिड रहेछ नि यो।
टिपौँ क्या एउटा?
कोपिला, यहाँ कोपिला कमलको फुलको त ताल पानी खचुको आवाज आइरहेको रहेछ है, यस्तो ढुङ्गै ढुङ्गा। यहाँ त यस्तो रहेछ है, रातो पुल रहेछ नेपाल काठमाडौँको जस्तो, नेपालको है। हामी यो एरिया छु। चाइनिज गुलाब रे, यस्तो हुँदो रहेछ चाइनिज गुलाब। चाइनिज गुलाब भ्यू हेर्नु त, उतापट्टि यस्तो पानी झरिरहेछ, त्यो पानी यस्तो बगेर यस्तो ताल हुँदै उता बग्दै गएको छ गाइज। यति सुन्दर सुन्दर ठाउँ, तर अलिकति मिस गरेँ। यहाँ चाहिँ जुन यो झारहरू छ त्यो झार त कलरफुल छ, विभिन्न कलरको हुन्छ, तर अहिले हामी अफ सिजनमा आएको भएर अहिले चाहिँ एउटै कलर मात्रै ग्रिन कलरको देखिरहेको छु अलि।
हो बजे यहाँ देखाउँ न यो रुख।
हेर्नुहोस्, ब्युटिफुल भ्यू, वाउ, कलरफुल बोट, यो रेड कलरको बोट। अहिले अफ सिजन भएर यहाँ पातहरू कत्तिको झरेर यस्तो भएको छ, नाङ्गो भएको छ बिचरा। हेर्नु, यस्तो सिजनमा आएछ हामी, यस्तो भएछ। न त यो पुरै डाँडा कलरफुलले ढाकिन्थ्यो, ढकमक्कै हुन्थ्यो, कलरफुल हुन्थ्यो, red yellow white green colour हुन्थ्यो। देख्नुहुन्छ यहाँ चाहिँ खास गरी वेडिङमा चाहिँ फोटोसुटहरू गर्छ यस्तो ठाउँमा। हाम्रो नातिनी र नातिनी बुहारी यस्तो गाइस। ल ल ल पिरा खै गीत गाएको त, बोकेर गीत गाउनु पर्छ नि। अब हामी यहाँबाट थुप्रै यहाँको जति पनि भिडियो मैले मेरो भ्लगमा क्याच गरेको छु। अब हामी जाँदैछौँ, त्यहाँ चाहिँ रुखबारी पानी झर्दैछ, त्यो ठाउँमा जाँदै। यो बोटले पनि यस्तो पानी झार्दो रहेछ, फर्स्ट टाइम मैले लाइफमा हेरेँ यस्तो। ओ my God, यहाँ हेर्नु त, अछु अछु यस्तो बोटमा चाहिँ पानी झरेको फर्स्ट टाइम हेरेको मैले यस्तो। ओ my God, हेर्नुहोस् गाइस, अस्ट्रेलियामा त यहाँ बोटले पनि पानी झार्दो रहेछ यस्तो। कतै पानी परेको छैन, यहाँ चाहिँ यसरी पानी झरिरहेछ। हेर्नुहोस् गाइस, कस्तो अनौठो गाइस, हेर्नुहोस् त पिसफुल एरिया, दामी, यस्तो राम्रो पिसफुल। अनि यसको चाहिँ धारा कहाँ छ? त्यो बोट पानी चुहिने धारा यहाँ छ गाइस। यहाँ पोल यहाँ खोलाउँदैछ, यो बन्द गर्दैछ, त्यहाँ रुखको पानी झर्ने नै बन्द। अघि पानी बगेको ठाउँमा आइपुगेको छौँ हामी। मैले खिचेको थियो, टाढाबाट खिचेको थियो, त्यो ठाउँमा अहिले नजिकबाट आएको खिच्नलाई गाइस। यहाँ त कस्तो ब्युटिफुल पानीको बगिरहेको छ कि guys, so beautiful lake. Oh my God, goodness. चढेर जाने हो गाइस अब माथि। ल let's go. राम्रो दृश्यहरू यहाँ हेर्नुहोस् त, दामी झिलहरू हेर्नुहोस् त, वन्डरफुल झिल, दामी दामी दामी। यहाँबाट यहाँ निस्केछ, अब अघि जाने। पहिला यस्तो थियो, अब अहिले चाहिँ म फेरि देखाउँछु हजुर कस्तो छ अहिले। यो चाहिँ गार्डन चाहिँ 1984 मा चाहिँ स्टार्ट गरेको यहाँको अनरले, अहिले आएर पपुलर भयो। यहाँ कता कता टाढादेखि मान्छे यहाँको भ्यू हेर्न आउँछन्। आज ती मध्येमा म पनि परेको छु गाइस है, ब्युटिफुल भ्यू। अब यो सुरुङबारी पसेर हामी उता निस्किनेछौँ गाइस। ल keep watching my vlog. ल ल गाइस, ल सुरुङमा पसौँ पसौँ। पस्नु भएको हो हजुर। भ्यू यहाँबाट देख्दैछु गाइस। ओ नाइस भ्यू। यहाँबाट घरमा आइपुग्यो हामी। तपाईँहरू यहाँ निस्क्यो, हामी घुमेर फर्किँदैछु गाइस है।
घुमी
यहाँबाट नाति अगाडि सम्झिनु साबा हुनुहुन्छ, सम्झिनु सम्झिनु पुरा हिँडेर थाकेर लोत हुनुभएको छ है।
हेर न त्यहाँ आरएसएल जाने हो यहाँ।
अब अगाडि के के छ बाँकी सबै फेरि मेरो ब्लगमा आउनुहोस्, हेर्दै गर्नुहोस् है गाइस। गुराँस हो तर अहिले फुलै छैन, नेपालमा त फुलिसक्छ, यहाँ त खोइ किन नफुले गुराँसको फुल। अगाडि अगाडि लाग्नु भएको छ फुल, हेर्नु त पर्पल कलरको सबै हुँदै बस्ने ठाउँ पनि रहेछ। यहाँको भ्यू, हामी निस्किने आँटेको गाइज, अब निस्किन जान आँटेको गाइज, रात पर्ने आँट्यो। यहाँबाट फेरि 4 घन्टा लाग्छ क्याम्पर टाइम पुग्नलाई। गाइज कस्तो राम्रो बस्ने ठाउँ गाइज, ढुङ्गा चिप्ले ढुङ्गा जस्तो त्यहाँ पनि छ, त्यहाँ पनि छ गाइज। पछाडि हेरिदिनुहुन्छ क्रिसमस ट्री के दामी पिसफुल एरिया।
हेलो गाइज, मेरो यो भ्लग चाहिँ लामो भएको हुनाले मैले पार्ट 1 पार्ट 2 बनाउनु परेछ। यो पार्ट 1 हो, बाँकी घुमेको भिडियो पार्ट 2 को भ्लगमा आउनेछ, हेरिदिनुहोस् गाइज।